नमस्कार मा रहनुभएका सम्पूर्ण नेपाली गीत सङ्गीत, नेपाली कलाकारलाई माया गर्ने दर्शक श्रोताहरूमा म लोकदोहोरी गायिका टिका सानुको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धेरैजना आइसक्नु भएको छ लाइभ हेर्नको लागि, भर्खरै मात्रै 37 जना उपस्थित हुनुभएको छ। जहाँसम्म लाग्छ धेरै नै आउनुहुनेछ आशा गरेको छु। अनि धेरैजनाले हेर्दै हुनुहुन्छ। हेलो सञ्जय दिदी, एम कुमार भुजेल, त्यसै गरी धेरै हुनुहुन्छ। आज यहाँको माझमा लाइभमा उपस्थित हुनुको पनि एउटा कारण छ। कारण के हो कसो हो नभन्नुहोला। भर्खरै मात्र बजारमा आएको 3M group होला सायद युट्युब च्यानलको नाम। एउटा असाध्यै राम्रो गीत माया बसेसी, जिस्कन सजिलो छ माया बसेसी, निस्कनै गाह्रो छ ओ दिलमा फसेसी। यो गीत भर्खरै मात्र बजारमा आएको छ, हिजो मात्रै। यो गीतमा शब्द मैले लेखेको छु भने लय हाम्रो प्रदिप त्रिपाठी दाई, त्यसै गरी प्रदिप दाई र शान्तिश्री दिदीले गाउनुभएको छ। गीत एकदमै राम्रो बनेको छ। हाम्रो नेपालको अहिलेको परिस्थितिलाई गीतमा उतारेको छ। यो गीत यहाँहरूले धेरै मन पनि पराइदिनु भएको छ। अनि कतिले हेर्नुभयो, हेर्नुभएको छैन भने हेरिदिनु होला भन्न चाहन्छु। म एकछिन त्यो गीत पनि यहाँ भन्न चाहन्छु। जिस्कन सजिलो माया बसेसी, निस्कनै गाह्रो छ ओ दिलमा फसेसी। यो गीतको शब्द लेख्ने जिम्मेवारी जुन पाएँ र जानी नजानी लेख्ने प्रयास गरेको छु। यो गीत साँच्चै अहिलेको परिस्थितिलाई समेटेर भिडियो निर्माण गरिएको छ। भिडियोमा देखा पर्नुभएका वरिष्ठ पत्रकार आदरणीय दाई सन्तोष देउजाप्रति पनि एकदमै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र यो गीतमा जोडिनुभएका सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ।
सन्तोष
प्रदिप त्रिपाठी दाई यो गीतको गायकले पनि हामीलाई हेर्दै हुनुहुन्छ। रत्न चौलागाई दिदी, आयुषा गौतमको मम्मीले पनि हेर्दै हुनुहुन्छ, लगायत धेरैजनाले हेर्दै हुनुहुन्छ।
मम्मी।
र कतिपयले हाम्रो सोनु दाईले चाहिँ एकदमै राम्रो छ बहिनी गीतको शब्दले मन छोयो, हामी परदेशीको जीवनमा आधारित भन्नुभएको छ। त्यही कथालाई धेरैजना दाजुभाइको जिन्दगीमा मेल खाएको घटनालाई नै लेखेको छ, यसमा बनाएको छ। टिकाजी धनमायाजीलाई बाहिर हिँड्दा आफ्नो केयर गरेर हिँड्नु होला ल अरे। ए महेन्द्र नेउपाने सर अहिले जापानमा हुनुहुन्छ।
Thank you.
यहाँलाई भर्खरै अस्ति भर्खरै पुत्र लाभ पनि भएको छ, धेरै धेरै बधाई छ महेन्द्र सरलाई। अनि हुन्छ, हामीले ख्याल राखेर हिँड्छौँ, हजुर पनि आफ्नो ख्याल राखेर हिँड्नुहोला। आफ्नो स्वास्थ्यको मात्रै होइन, आफ्नो घर परिवारको पनि ख्याल राख्नुहोला भन्न चाहन्छौँ। र आज लाइभमा आउनुको उद्देश्य भनेकै हाम्रो नयाँ गीत 3M ग्रुपबाट आएको छ। युट्युब च्यानल 3M group search गर्नुहोला र त्योबाट आएको यो गीत असाध्यै मन पराइदिनु भएको छ, असाध्यै राम्रो रेस्पोन्स आएको छ। कमेन्टहरूमा शब्द स्वरदेखि सबै सबै आएको छ। प्रदिप दाईले मेरो बहिनी हेर्दैछु है भन्नुभएको छ, दाईलाई धेरै धेरै धन्यवाद। गीत साह्रै मिठो गाउनुभएको छ, मलाई शब्द लेख्ने जिम्मा दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ दाईलाई।
अत्यन्तै मिठो गीत गाउनुभएको छ है, भस्मै मिठो गीत गाउनुभएको छ दाजु, शुभकामना छ दाइलाई।
अनि होम गोतामे दाईले चाहिँ टिका बहिनी इन्द्रेणी छोडेपछि म इन्द्रेणी हेर्न छोडेको छु भन्नुभएको छ। त्यस्तो होइन दाई, मैले छोडेको छैन, जान्छु।
ए
यो आजभोलि नै गीत सङ्गीतका कामले गर्दाखेरि नभ्याएर नगएको हो, जान्छु, किन नजानु। अनि यहाँ धेरैजना धेरैले कमेन्ट गर्नुभएको छ, नमस्कार दाङतिरबाट दुई तिनजना दाइले लेखिसक्नुभयो, कहिले आउने हो बहिनी घर अरे। अब चाहिँ हामी
कति सानो अक्षरमा है, गाह्रो पर्ने।
इन्द्रेणी आजभोलि पहिलाको सुटिङ स्टुडियोमा सुटिङ हुन्न बहिनी किन हो भन्नुभएको छ। प्राविधिक कारणले हो दाइ। अब हामी छिटै त्यतै अथवा नयाँ स्टुडियोमा कार्यक्रम सुटिङ गरिराखेका छौँ। अब हेरौँ कहिलेसम्म हो। अनि जीवन सुखदेलजीले हामीलाई हेपेको भन्नुभएको रहेछ, किन हेप्ने हो र?
बालकलाई धेरै सम्झिरहेछन्।
धेरै धेरै सम्झे हम। यसो गीत सेयर गरेर साथ दिनुहोला। हाम्रो 3M group युट्युबबाट आएको छ। सबैलाई यो खबर दिन चाहन्छु, सबैजनाले एकचोटि हेरिदिनु होला। गीत असाध्यै मार्मिक बनेको छ, धेरैजनाले रुचाइदिनु भएको छ, धेरै खुसी लागेको छ। मैले लेखेको शब्द पनि यहाँहरूले धेरै मन पराइदिनु भएको छ। धनमाया दिजु, तपाईँको स्वरमा प्रीतिको फुल सुक्छ हजुर भन्ने गीत मिल्छ भने कुवेतबाट हेर्दैछु, गाइदिनु न भन्नुभएको छ कुमार बिन्दासज्यूले। के हुन्छ, मिल्छ?
कन्फ्युज छु फेरि, अहिले बिग्रियो भने फेरि मेरो लाज हुन्छ।
हामी प्रयास गरेर अर्कोचोटि आउँदाखेरि गाउनेछौँ।
अर्कोचोटि चाहिँ स्योर गाउँछु है।
अमर भट्टराई दाईले यस्तै गरी अगाडि बढिरहनु होला है, धनमाया आशिषलाई बढाइरहनु होला भन्नुभएको रहेछ। ओके, हामी सँगसँगै छौँ।
धन्यवाद दाई।
कमल बहादुर मल्ल नमस्कार भन्नुभयो, नमस्कार। अस्मिता बिरहीले दिदी म हजुरको बिग फ्रेन्ड हो। ए, म नि हजुरको एकदम बिग फ्रेन्ड हो बहिनी, धेरै धेरै धन्यवाद।
महाभित होइन
धेरैजनाले कमेन्ट गर्नुभएको छ, सबैलाई मेरो तर्फबाट एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिँदै अहिले मेरो लाइभ हेर्ने 1200 जना हुनुहुन्छ। 1200 जनाले एकचोटि युट्युबमा गएर 3M group search गरेर हेरिदिनु होला र 1200 जनाले यो गीतलाई आफ्नो मोबाइलमा सबैजनाले सम्भव नहोला, कतिपयलाई अब मन परेछ भने पहिला हेर्नुहोस्, यदि मन परेछ भने युट्युबमै कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्छ। अनि सबैजनाले भिडियोलाई सेयर गरेर साथ दिनुहोला र आज भोलिमै थुप्रै गीतहरू बजारमा आउने क्रममा छन्, ती गीतहरूलाई पनि धेरै माया गरिदिनु होला भन्दै आजको यो लाइभ हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई एकपटक फेरि फेरि मुरी मुरी धन्यवाद दिँदै 3M ग्रुपबाट आउट भएको माया बसेसी बोलको गीतमा समावेश हुनुभएका सम्पूर्ण कलाकार, पत्रकार सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै म लोकदोहोरी गायिका टिका त्यसै गरी धनमाया बिदा हुन्छौँ। जाँदा जाँदै एउटा गीत चाहिँ सुनाइदिनु भन्नुभयो, यहाँ कमेन्ट आइरह।
हो र, साँच्ची हो र? ए
जुन भए पनि
अब यतिको फुल सुक्छ हजुर कमेन्ट गर्नुभएको थियो दाइले कुवेतबाट। म अहिले कन्फ्युज भएर त्यो गीत गाइनँ दाइ, माइन्ड नगर्नु ल, अर्कोचोटि आउँदा फेरि गाउँछु। अहिले चाहिँ फुल जस्तै गाँसेर राखौँ कि भन्ने गीत गीत मनपर्छ, तपाईँ छोडिदिनु है।
ल ल
तैरिएको छैन माया गहिरो जाने डर भो, डर भो, तैरिएको छैन माया गहिरो जाने डर भो, यति धेरै गहिरियो कि पहिरो जाने डर भो, फुल जस्तै गाँसेरै राखौँ कि, फुल जस्तै गाँसेर राखौँ कि, ए मायालाई दिलैको भित्तामा टाँसेरै राखौँ कि, टाँसेरै राखौँ कि। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अनि प्रकाश कडेल दाई अहिले विदेशमा हुनुहुन्छ, टिका बहिनी आरामै भन्नुभएको छ। हामी सबै ठिक छौँ दाई, यता नेपालमा सबैभन्दा मनपर्ने गायिका टिका दिदी म हजुर बुटवलबाट भन्नुभएको छ। दिवेश के के थियो यो मोबाइलमा आवाज के अरे अक्षर नि कति सानो भएको कि
ठुलो गराउनु मिल्दैन नि।
मिल्छ होला कता के छोइएर यस्तो भयो। टिकाजी पोखरा आउँदा भेट्न मन छ भन्नुभएको छ प्रेम शङ्कर ज्यूले। हुन्छ, पोखरा आउँदा भेटौँला। पदमराज इन्जयमा आउने होइन टिका बहिनी भन्नुभएको छ। आउँछु दाइ, किन नआउनु। छत्रसँग गएको दोहोरी हेर्न मन छ भन्नुभयो। छत्र दाइलाई पनि धेरै मिस गरिरहेको छु अहिले, यो लाइभबाट पनि धेरै सम्झिन चाहन्छु। अनि दाइ गाउँमै हुनुहुन्छ, आउनुहुन्छ केही समय पछाडि, नआत्तिनु होला।
दाइ
मान्छेलाई समय परिस्थितिले कहिलेकाहीँ चाहेको बेलामा चाहेका कामहरू गर्न पाइराखेको हुँदैन, तर जे होस् हामी छिटोभन्दा छिटो छत्र दाईलाई र मेरो दोहोरी सुन्न पाउनुहुनेछ, प्रतीक्षा गर्नुहोला। अब भने हामी सुनिता बहिनीले पनि म तपाईँको बिग फ्यान भन्नुभएको छ चितवनबाट। हजुर त मेरो फ्यान भन्दा नि म हजुरको फ्यान हो। मेरो प्यारी बहिनीलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। र अब भने हामी यो लाइभबाट जाँदा जाँदै फेरि पनि माया बसेसी गीत हेरिदिनु होला।
बिदा हुनु।
धन्यवाद।
लगाइदेऊ सिन्दुर रङ्गाइदेऊ शिर, बागलुङ हुँदै पुगौला दाङतिर, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। रङ्गाइदेऊ शिर, बागलुङ हुँदै पुगौँला दाङतिर, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
नमस्ते, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पुरनधारा टिभी। यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो च्यानलले मलाई धेरै पहिलादेखि नै फलो गर्दै आएको छ, त्यसकारणले यो च्यानल सञ्चालन गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.